अजब सिंह हो, अजब सिंह विष्ट।
अजब सिंह विष्ट।
अनि हो बोल
यो घटना के भएको भन्नुहुन्छ भने चाहिँ मेरो खेतमा त पहिल्यैदेखि बसिराखेको,
बस भन्नै जा, हामी सोध्दैन।
ल भन्नै जा, भन्नै जा त।
पहिल्यैदेखि बसिराखेको। मैले उठ भन्दाखेरि पनि नउठ्ने भयो।
त्यसको नाम के हो?
उसको नाम वीरबहादुर विष्ट, उसको छोरा डम्बर कमान,
विष्ट। हजुर
कमान र राम,
हजुर।
यो तिनजना र नाति चाहिँ विनोद ले जबरजस्ती चाहिँ बस्न खोजेको त्यहाँ।
त्यसपछि के भयो?
त्यसपछि मैले अदालती गरेँ, अदालतीबाट फैसला पाएँ मैले।
भन्नै जा।
पछि के भयो?
फैसला गरेँ। फैसला गरिसकेपछि हजुरको के भयो भनेपछि फेरि तैँले घर उठायो। घर उठाइसकेपछि फेरि चाहिँ त्यो चाहिँ उ गर्नु पस्यो। अब मलाई कहाँबाट रहेन भने फेरि त्यो चाहिँ हर्षित चाहिँ त्यो खोराबादी गरेर त्यहाँका चाहिँ जान्ने मान्ने व्यक्तिलाई चाहिँ सोधपुछ गरेर चाहिँ त्यो चाहिँ अब त्यो योजनापट्टि लाग्यो। योजनामा चाहिँ योजनाकार भनेको चाहिँ सुरेश विष्ट भयो, तपाईँको कान्छा भाइको छोरा, वीरबहादुरको कान्छा भाइको छोरा, डम्बरको काकाको छोरा सुरेश सुरेन्द्र भनेको चाहिँ उसले सारा त्यो रोकेर अब तिमीले चाहिँ खेतमा आउनुपर्छ, हामी मेलमिलाप गर्छौँ भनेर चाहिँ बोलाएर तिनीहरूले चाहिँ अहिले ज्यान मार्ने उद्देश्य गरेर 12जना हुन् गएका, तर तैमध्ये 7जनाले घेराबन्दी गरेर मारेको हो मेरो छोरालाई।
त्यसपछि के भयो?
त्यसपछि म जाँदै थिएँ, मैले चाहिँ अदालती गरेँ, त्यो चाहिँ तपाईँको ऊ भयो। त्यसपछि चाहिँ ऊ गए, ती पुलिसहरू गए, अनुसन्धान गर्यो। अनुसन्धान क्रममा पनि त्यहाँ सबै उपस्थित थिए होइन। त्यसपछि चाहिँ अदालती भयो त्यो मुद्दा।
अदालतले के फैसला सुनाएको थियो?
अदालतले मलाई के गर्यो भनेपछि 4जनाले चाहिँ घेराबन्दी गरी, 5जनाले घेराबन्दी गरी मेरो छोराको हत्या गरे बापत 4जनालाई धारा 13(3) को लगाएर 4जनालाई चाहिँ जन्म कैद र सर्वस्व हरण गरेर गराएको फैसला मलाई दिएको। बुढीले चाहिँ 5 लट्ठी हानेको लासलाई, मेरो छोरालाई मर्ने बेलामा 5 लट्ठी हानेको बुढीले, उसलाई 17-4 13-14 13-4 को कानुन लाग्यो उसलाई। 13-4 को कानुन 19 वर्ष चाहिँ कैद गरेको हो उसलाई।
त्यसपछि
मैले पाएको समस्त गरेको।
अहिले के भएको छ अब?
अहिले अब तिनीहरूले चाहिँ हजुर
अहिले तपाईँको माग चाहिँ के हो? के हुनुपर्थ्यो? के हो तपाईँहरूको माग?
तिनीहरूले के गर्यो भन्नुहुन्छ भने अब तिनले पुनरावेदन गर्दाखेरि पुनरावेदनले कुनै चाहिँ गणेश चौधरीले लेख्नुहोस् न,
ए छ खतम भयो मैले।
लेखित।
गणेश चौधरीले चाहिँ प्रश्न बयान गर्यो, 4जनाको घेराबन्दी गरेर मारेकै हो, मैले देखिरहेको थिएँ। ऊ ट्र्याक्टरवालो हो, उसले जोता गरेको हो र जोत्ने समयमा चाहिँ त्यहाँ उपस्थित भएको चाहिँ खास गणेश चौधरी हो,
प्रत्यक्ष दर्शक।
प्रदेश अध्यक्ष भनेको चाहिँ गणेश चौधरी हो। र उनको बयानलाई मेचेर उच्च अदालतले चाहिँ अहिले मलाई आँखा बुझेर चाहिँ मलाई चाहिँ हराएर पड्काएर राखेको हरायो। म मेरो कानुन हेरिदिएन, मेरा वकिलले गरेको बहसलाई सुनिदिएन, लेख न
के भन्न मात्र
के गर्छ के गर्छस् भनेर भन्दाखेरि के हुने हो सर, मलाई चाहिँ निघाट गरिदिनु पऱ्यो श्रीमान भन्दाखेरि तेरा वकिलले गर्ला भनेर भने हो। त्यस्तो त्यो वीरबहादुर
न्यायालयमा।
हजुर के भन्न चाहनुहुन्छ अब न्यायको विषयमा?
हजुर। न्याय विषयमा त्यसलाई चाहिँ न्याय विषयमा मैले न्याय पाइनँ। त्यो अपराधी चाहिँ बाहिर निक्ले, त्यो ठाउँमा बस्न मलाई गाह्रो छ, मैले कसरी बस्ने?
अपराधी बाहिर त्यो ठाउँमा बस्नै कसरी
र फेरि पनि म त्यो गाउँ त पहिले छोडिसकेको त्यो डरबाट र हामी चाहिँ शिवनगरमा गएर बस्थेँ भनेपछि अहिले अब तिनीहरूले चाहिँ अब हेर्नै गाह्रो भयो मलाई त।
हिँड्नै गाह्रो भयो।
हेर्नुहोस्, एक छोरा एक नाति छ नानकै, एक एउटा बुहारी हो, उनलाई मैले लुकाएर बस्नु पऱ्यो हेर्नुहोस् तिम्रो डरबाट।
समस्या भयो नि।
त्यसमा कार्यकर्ता त्यस गाउँका सबै हुन्, त्यो मेरा छोरालाई मार्ने उद्देश्य सबैको हो, सबैले मिलाएर चाहिँ मारेको हो, प्लान बनाएर मारेको हो।
प्लान बनायो।
खासमा चाहिँ ट्र्याक्टर दिने र ड्राइभरलाई लगाउने त सुरेन्द्र विष्ट हो नि हजुर, ऊ हो योजनाकार भनेको। उसलाई एक अदालतबाट चाहिँ 1 देखि 3 सम्मको चाहिँ सजाय तोकेको छ जिल्ला अदालतले। त्यसो सर्वशाखा भनेको त गणेश चौधरीको बयान छ नि, त्यो बयानलाई मिसेर मेरा वकिलले गरेको बयानलाई नसुनेर आँखामा पट्टी बाँधेर चाहिँ फैसला गरियो।
भित्र गया।
तिन।